कांग्रेस, एमाले, माओवादीहरूलाई, अरू कुनै पार्टीहरूलाई संघीयता भन्ने शब्द प्यारो छ भने राप्रपालाई कुनै आपत्ति छैन। तर अब यो तीन तहको सरकार राख्नु हुँदैन, यो प्रदेश भन्ने हटाउनु पर्छ। राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था कायम गर्न जानुपर्छ कि देशको असंलग्न परराष्ट्र नीतिमा अहिले अब असन्तुलन आइसक्यो। त्यो हाम्रो तटस्थता अहिले समाप्त हुँदै गइराखेको छ र यो ठुला राजनैतिक दलहरूले विदेशीहरूसँगको सम्बन्धलाई सत्ता स्वार्थसँग गाँस्नको कारण आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक रूपमा प्रतिस्पर्धा स्थलमा परिणत हुँदै गयो। कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले देशलाई दुर्घटनाबाट बचाउनको लागि, देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि हामी सबैले योगदान गर्ने बेला आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि यही व्यवस्था, यही प्रणालीबाट न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, न सुशासन कायम गर्न सकिन्छ, न वैदेशिक हस्तक्षेप रोक्न सकिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायतका विभिन्न भूभागमा गएर केवल पेट पाल्नको लागि रगत पसिना बगाउन बाध्य हुनेहरूको संख्या कसले उल्लेख गरेको छ? तपाईँहरूकै गाउँघरबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा जानेहरूको संख्या कति छ तपाईँहरूलाई थाहा छ? मैले 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि कुनै रोग नदेखिएका हाम्रा बलिया र सक्षम युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाएर अनि यो देश हामीले कसरी चलाइराखेका होला अथवा यिनीहरूले देश कसरी चलाइराखेको होला, देश कसरी चलिराखेको होला, देशको अवस्था के होला? तपाईँहरू कतिले सुन्नुभएको छ, पश्चिम पहाडका कैयौँ गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मानिसहरू नपाइने स्थितिहरू सिर्जना भएको छ। अस्ति कोरोनाको महामारी प्रारम्भ हुँदाखेरि भारतबाट मानिसहरू कुन ढङ्गले जबरजस्त आयो तपाईँहरूले देख्नु भएको छ टेलिभिजनहरूमा, आफ्नो घर गाउँमा देख्नु भएको छ। भारतमा कोरोनाले मर्नुभन्दा त बरु आफ्नो देशमै गएर मर्छु भनेर जबरजस्त गरेर मानिसहरू सीमा नाकामा ठेलमठेल गरेर आए। रोक्दा रोक्दैखेरि पनि सबै बारहरू भत्काएर आए। तर जब दोस्रो लहर चल्यो तिनीहरू यहीँ थिए, अब त खुल्ला र फेरि जाउँला भनेर बसेका थिए। फेरि लकडाउन प्रारम्भ भयो, हिँड्न नपाइने भयो, यता गरी खाने कुनै उपाय थिएन। यता आएका ती मानिसहरू भोकले मर्नुभन्दा त बरु कोरोनासँग मर्ने भनेर जबरजस्त सीमा नागेर गएको तपाईँहरूले देख्नु भएको छ। देशको स्थिति यो छ। र मैले अस्ति संसदमा पनि भनेको थिएँ, हामी हाम्रा भाइ छोराहरूलाई तीन तरिकाले बाहिर पठाइराखेका छौँ। एउटा, अलिकति ऋण काट्न सक्नेहरू, अलिकति पैसा तिर्न सक्नेहरू अरब मलेसियातर्फ गइराखेका छन्। पैसा पनि नहुने, सिप पनि नभएकाहरू दिल्ली, पन्जाब, गुजराततर्फ गइराखेका छन्। अनि ज्ञान र सिप भएका, क्षमता भएका तर देशमा अवसर नपाएकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हालिराखेका छन्। अनि अलि अलि उभ्रिएका युवाहरू सीमा पारी नेपाली युवाका लागि मात्रै भनेर खोलिएका लागु औषध पसलहरूका दुर्व्यसनको शिकार भइराखेका छन्। भने आज देश कुन बाटोतर्फ गइराखेको छ? त्यसकारण म फेरि पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एउटा देश पतन हुनु, खतम हुनको लागि योभन्दा अर्को ठुलो कुनै आधार चाहिँदैन। एउटा देश समाप्त हुनका लागि, असफल राष्ट्र बन्नका लागि सबै आधारहरू निर्माण भइराखेका छन्। त्यसकारण हाम्रो यो प्यारो मातृभूमि, जो यो भूखण्डको सबभन्दा जेठो देश र संसारको प्राचीन देशहरूमध्येको एउटा देश, जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन र यो देश इतिहासको कुनै कालखण्डमा पनि कसैको अधीनमा परेको छैन। त्यो देश म फेरि पनि भन्छु इतिहासकै सबभन्दा सङ्कटग्रस्त अवस्थामा छ। मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले देशलाई दुर्घटनाबाट बचाउनको लागि, देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि हामी सबैले योगदान गर्ने बेला आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि यही व्यवस्था, यही प्रणालीबाट न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, न सुशासन कायम गर्न सकिन्छ, न वैदेशिक हस्तक्षेप रोक्न सकिन्छ। त्यसकारणले यो व्यवस्थामा नै सुधार गर्न जरुरी छ अब, किनभने अहिले यो नेतृत्वले त काम गरेन गरेन, तर यो नेतृत्वभन्दा पनि प्रमुख रूपमा यो नेतृत्वले स्थापित गरेको प्रणाली दोषी छ। तपाईहरुले देख्नुभएको छ, सांसद हुनको लागि मतदाता किन्नुपर्ने, प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ? यो प्रणालीले कसरी भ्रष्टाचार रोक्न सक्छ? यति सानो देशमा मैले अघि भने 3 करोड जनसङ्ख्या पुगेको छैन भनेर भन्छ, त्यो देशमा झन्डै 40,000 को नजिकमा जनप्रतिनिधिहरू छन् जसलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्छ। अनि यो देश कसरी उँभो लाग्छ? राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। यो संघीयता कार्यान्वयन हुने बेलासम्ममा 8 खरबमा पुगेको थियो। तर जब यो संघीयता कार्यान्वयन भएको यो 5 वर्ष भयो, हाम्रो राष्ट्रिय ऋण, मैले अस्ति भाषण गर्न सुरु गर्दा यो कुरा भन्न थाल्दाखेरि 17 खरबमा थियो, अहिले 18.5 खरबमा पुगिसक्यो। र हरेक नेपालीको टाउकोमा झन्डै 65,000 ऋण पर्छ। ऋण भनेको फेरि फर्काउनुपर्छ, त्यसको ब्याज तिर्नुपर्छ। तर आज कुनै उत्पादनमूलक क्षेत्रमा लगानी छैन मात्र होइन, यो ऋणबाट ल्याएको पैसाले तलब भत्ता र सुविधामा खर्च भइरहेको छ, जनप्रतिनिधिको सुविधामा खर्च भइरहेको छ। त्यसकारण हामीले देशको यो विद्यमान स्थितिको व्याख्या मात्रै तपाईहरुसँग गरिराखेको छैनौँ, यसको समाधानको उपाय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। अब हामीले यो तीन तहको सरकार होइन, काङ्ग्रेस, एमाले, माओवादीहरूलाई, अरू कुनै पार्टीहरूलाई संघीयता भन्ने शब्द प्यारो छ भने राप्रपालाई कुनै आपत्ति छैन, तर अब यो तीन तहको सरकार राख्नु हुँदैन, यो प्रदेश भन्ने हटाउनु पर्छ। दुई तहको मात्रै सरकार भएको छ, केन्द्र र बलियो स्थानीय तह भएको छ। र संसद पनि अब देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ, पूर्ण समानुपातिक हुनुपर्छ। पूर्ण समानुपातिक बाटोबाट, निर्वाचन प्रणालीबाट संसदको निर्वाचन भयो भने देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसले कसलाई किन्ने? त्यसकारण देश एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री बन्नुपर्छ। प्रधानमन्त्री बन्नको लागि सांसद किन्नु नपर्ने, सांसद बन्नको लागि भोटर किन्नु नपर्ने भएपछि बल्ल देश एउटा बाटोमा जान्छ।
र ती सबैको माथि राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था कायम गर्न जानुपर्छ। यो नै अहिलेको समस्याको समाधान हो। त्यसकारण यसको पक्षमा जनमत निर्माण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन जरुरी छ। त्यसकारण मैले बारम्बार आह्वान गर्दै आएको छु र आज पनि आह्वान गर्न चाहन्छु, देशलाई माया गर्न चाहनेहरू, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू सबै साथीहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुट्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनुपर्छ र खास गरी युवा साथीहरूलाई त झन् म विशेष आग्रह गर्न चाहन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ, केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ। त्यसकारण अबको युवाहरू नेपालको राजनीतिमा हस्तक्षेपकारी ढंगले आउनु पर्यो, राजनीतिबाट भाग्नु भएन। चुनावको बेलामा कसले 1 लिटर पेट्रोल हालिदिन्छ, कसले एक छापको व्यवस्था गरिदिन्छ, एक ट्वाकको व्यवस्था गरिदिन्छ, त्यता कुद्नु भएन। अहिलेको यो विद्यमान विकृति विसङ्गतिको विरुद्ध उभिने आँट गर्नु पर्यो र परिवर्तनको संवाहक बन्नु पर्यो भनेर म अपिल गर्न चाहन्छु। आज हेर्नुहोस् त, एमसीसी पास गर्न हतार गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। जति आशंकाहरू व्यक्त भइराखेका छन् ती सबैको निवारण नगरिकन यो पास गर्नु हतार गर्नु हुँदैन। एउटा देशको लागि 60 अरब कुनै ठुलो कुरा होइन। तपाईहरूले एउटा एनसेल भन्ने संस्थासँग 72 अरब राजस्व छली गर्दाखेरि भागभण्डामा मिल्नुभयो। त्यसकारण एउटा देशको लागि 60 अरब ठुलो कुरा होइन, हतार नगर्नुहोस् भनेर भन्यो। यो 60 अरबले बाटो बनाउने, ट्रान्समिसन लाइन बनाउने अथवा बिजुलीको त्यो तार टाङ्ने कुरा गर्नु भो, तर यो बाटो मात्रै आउँदैन, तार मात्रै आउँदैन, अरू कुरा पनि आउँछ भनेर भन्दैछन् भनेर हामीले भन्यौँ। तर काङ्ग्रेस, एमाले, माओवादीहरूले नाटकीय ढङ्गले एमसीसी पास गरेर गए। तिनका कतिपय नेताहरूले नेपालमा अमेरिकी सेना आयो भने मलाई चार पाटा मुडेर यो चार भन्ज्याङ कटाउनु के के भन्थे होइन। अहिले अस्वाभाविक ढङ्गले अमेरिकी सैन्य अधिकारीहरूको ओहोरदोहोर बढिराखेको छ। यो कुनै अनुमान होइन, आँखाले देखिने कुरा हो। किन सात समुद्र पारीबाट त्यो अमेरिकाले यति धेरै यहाँ चासो राखिराखेको छ? किन यस प्रकारका ओहोरदोहोरहरू भइराखेका छन् र विभिन्न प्रकारका थप अरू सम्झौताहरूका प्रस्तावहरू किन आइराखेका छन्? यसबाटै प्रश्न हुन्छ कि देशको असंलग्न परराष्ट्र नीतिमा अहिले अब असन्तुलन आइसक्यो। त्यो हाम्रो तटस्थता अहिले समाप्त हुँदै गइराखेको छ र यो ठुला राजनैतिक दलहरूले विदेशीहरूसँगको सम्बन्धलाई सत्ता स्वार्थसँग गाँस्नको कारण आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक रूपमा प्रतिस्पर्धा स्थलमा परिणत हुँदै गयो। यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने काङ्ग्रेस कम्युनिस्टहरू अब यो देशको विकास र समृद्धिको कुरा छोड्नुहोस्, यसको स्वाधीनताको रक्षा गर्न समेत असफल भइसके। त्यसकारण जति सक्दो चाँडो हामीले यिनीहरूको विस्थापन बहिर्गमनको लागि हामी आफूलाई क्रियाशील बनाउन तयार रहनुपर्ने।
हतार गर्नुपर्ने बेला आएको कुरा म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। आज असाध्यै खुसी लागेको छ। सङ्गठनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोर उपस्थिति रहेको दोलखामा पछिल्लो दिनमा क्रियाशीलता बढेको छ र त्यसमाथि काठमाडौँ उपत्यकामा विभिन्न पेसा व्यवसायमा रहनुभएका तपाईहरूको यो बाक्लो उपस्थिति, यो सबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नयाँ आकर्षण पैदा भइराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ विश्वास पैदा भइराखेको छ भन्ने कुराको संकेत गर्दछ। म तपाईहरूलाई त्यो पार्टीको नेतृत्वको हिसाबले तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरूले